हेलो गाइज, आज चाहिँ हामी होइन, हामी चाहिँ म पहिला पढेको स्कुल आएको छौँ होइन, श्री कालिका शरण सेकेन्डरी स्कुल होइन। म पढेको क्लास चाहिँ तपाईँहरूलाई, यो चाहिँ हाम्रो गणेश भाइ हो होइन, यो गणेश भाइ हो होइन।
यो चाहिँ है गाइस, अब हामी चाहिँ हाम्रो क्लासमा लगभग भनौँ न विगतको लगभग 5-6 वर्षपछि चाहिँ हामी हाम्रो क्लासमा चाहिँ अब एकदम
हामी चाहिँ क्लासमा जाँदैछौँ, धेरै विगत पछिको, धेरै समयपछिको खेल, सबैको खेल हो यो होइन। हामी जहाँ देखाउँदैन, यो चाहिँ हाम्रो क्लास हो होइन।
कस्तो क्लासमा आउने बित्तिकै होइन कस्तो हुन्छ मनमा।
हामीले त पहिला यहाँ होइन के बोल्ने गणेश
यहाँको बोर्ड फुटाइयो होइन, यहाँको झ्याल फुटाइयो, झ्याल यहाँ रहेछ है, यो झ्याल हामीले फुटायो हो, यहाँको बोर्ड हामीले फुटाएको हो होइन।
यहाँको नि झ्याल, यहाँको नि हो, यहाँको ब्ल्याकबोर्ड फुटायो हामीले होइन।
सब हामीले फुटाएको, किनकि I am a super power man.
यो चाहिँ हाम्रो या या या
यहाँ त म त्यति पढिएन है, यसमा चाहिँ यहाँ म चाहिँ पढेन।
यहाँ चाहिँ म चाहिँ पढाएको थिएँ होइन। म चाहिँ यहाँ छ कक्षादेखि पढ्न आएको।
जस आज अब होइन स्कुलमा आउँदाखेरि एकदम छुट्टै यो स्कुलसित छ नि, स्कुलसित एकदम क्या
यता हेरेर पनि त महादेव।
सम्बन्ध एकदम जोडिएको छ स्कुलसित होइन, किनकि स्कुलले हामीलाई बनायो, हामीले स्कुल बिगाऱ्यौँ।
ल ल हामी अब
यति गर्दा गर्दै पनि जस स्कुलले आज हामीलाई अब निमन्त्रणा दिएर हामीलाई यहाँ बोलाइरहेको छ र हेरौँ अब त्यसपछि के हुन्छ। Next part of the guide.
अब चाहिँ हामी अब तलतिर जाँदैछौँ होइन। हामी चाहिँ यहाँ यही बिल्डिङमा पढ्यो हो। हामी यो बिल्डिङ र त्यो यो बिल्डिङ र यो अर्को बिल्डिङ पढाएको छ होइन।
यो यसो पढेन, यसो पढायो
यो चाहिँ नि भर्खर नयाँ नयाँ बनाएको बिल्डिङ। यो त हाम्रो
आज है, आज पढाइ भयो कि तेरो
भाइ बहिनीहरू।
एक्लै नै भएन, किन आज आयो? तेरो क्लास कुन हो?
यो चाहिँ चौर हो। पहिला चाहिँ यहाँ यस्तो थिएन, पहिला चाहिँ
यो
साने भ्लग हेलो साने, like and comment. Hello साने, माथि माथि माथि।
म चाहिँ माथि एकछिन माथि गएर आउँछु, म भाइ बहिनीहरूलाई भेटेर आउँछु। हेर हाम्रो कक्षाको
Hello guys, hello, like and comment subscribe यो च्यानललाई चाहिँ हाम्रो दाइको च्यानल हो। दाइको च्यानलमा लाइक एन्ड कमेन्ट हानेर अनि मिठो मिठो लाइक कमेन्ट सेयर गरिदिनु होला।
ल यो चाहिँ मलाई बोल्नै दिएन यार। हाम्रो मिस हुनुहुन्छ। यो चाहिँ यता चाहिँ क्लास, यो चाहिँ 9 क्लास हो अहिलेको।
यो नौ लाइक एन्ड कमेन्ट सब्सक्राइब है। लाइक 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 च्यानलको नाम भन्दै साने,
साने 7 छ है, साने 7।
च्यानलको नाम साने सेभेन, साने सेभेन। लाइक कमेन्ट सेयर है।
ल अहिले यो चाहिँ
8 क्लास हो के साने?
8 क्लासले हेर एकदम पढ्दैछन्।
हो, फेरि भ्लग बनाएको हो।
हामी त्यस्तो पढ्दैन
लाइक एन्ड कमेन्ट गर साने सेभेनमा।
हाम्रो हाम्रो सब
यो होइन सबको मोबाइल को कोसँग मोबाइल छ लाइक कमेन्ट गर्ने रमेश ए साने सेभेनमा च्यानल छ युट्युबमा।
यिनीहरू गर्दैन। यो चाहिँ हाम्रो गाउँले भाइ हो होइन। यो हाम्रो गोपाल सर यहाँ आउँदै हुनुहुन्छ, गोपाल सर आउँदै हुनुहुन्छ।
जा म गएँ।
यो चाहिँ हाम्रो माथि गाउँले छिमेकी बहिनी हो। यो चाहिँ हाम्रो शिव भाइ हो। हामी चाहिँ बिस्तारै यो चाहिँ म पहिला पढेको क्लास चाहिँ उयो माथिको, ऊ चाहिँ माथिको होइन। अहिले हामी चाहिँ यहाँ सरले बोलाउनु भयो, निमन्त्रण दिनुभयो र हामी यहाँ आएको। यो चाहिँ हाम्रो नेपाली खैरे हो होइन।
हाई,
के बोल्नुहोस्, दुई चार शब्द बोलिदिनु।
केही दुई चार शब्द
ल ल नमस्कार है। मेरो नाम पवन पौडेल। अब यो स्कुलको धुप विद्यार्थीमा चाहिँ अब यो ल कस्तो कुरा अब यो एउटा मैले एउटा मिडियामा बोल्दाखेरि कमसेकम एउटा उतो हुन्छ नि, रेस्पोन्सिबल हुन्छ नि ल।
हाम्रो राजु पाची के बोल्नुहोस्, नबोल्नु तपाईँ।
अब म बोल्दिनँ यार, भर्खर सोर्स
रोशन सर, हाम्रो दुर्गा दिदी, हाम्रो हरि सरहरू हुनुहुन्छ होइन। हाम्रो मास्टर बा, हामी जनसँग पढाउनु भएको, हाम्रो मिसहरू यता हुनुहुन्छ। स्कुलको नाम चाहिँ श्री कालिका शरण माध्यमिक विद्यालय हो होइन। हामी चाहिँ हामीले चाहिँ पहिला स्कुलमा पहिला पुरै के गरेको थियो भन्दा त
हामीले स्कुलमा त अब यति आतङ्क मचा थियो, त्यो बरु यो सङ्कटकालमा माओवादीले त्यो के आतङ्क मचा थियो होला होइन, हामीले त्यति आतङ्क मचाएको।
मैले गरेको कुरो गर्ने कि तिमीले गरेको कुरो गर्ने?
अब हामीले कुरा सुन्नुहुन्छ भने बोर्ड फुटाउनुदेखिबाट तपाईँको यो बेन्च भाँच्नेदेखिबाट झ्याल भाँच्नेदेखिबाट अब क्लासमै दालचिनी खाने त्यो कुरादेखिबाट अत्याधिक कुरा, यो कुरा गरेको कुरा साध्य होइन। यस विषयमा अब हाम्रो आज पुरा बृहत रूपमा चाहिँ छलफल गोष्ठी समारोह चियापान के के हुन्छ अब हाम्रो हेर्छौँ। यस विषयमा गोपाल सरको दुई शब्द जाओस् न।
सर ल सर हामी अब धुप विद्यार्थीलाई तपाईँ के छ कुराहरू भन्नु,
के भन्छ सरले?
राजा आऊ आऊ, लाइनबद्ध भएर आऊ।
आज किन यसरी बोलाएको भन्नु न। लाइन हो लाइन है, बस बस बस। ऊ त्यहाँ है, ऊ लाइब्रेरीमा।
सर मलाई डर लाग्छ।
कुन हो खै लाइब्रेरी? लाइब्रेरी कुन हो? यहाँ चाहिँ हामी यहाँ पहिला चाहिँ यहाँ पुरै के अरे घाँस दुबर थियो, अहिले चाहिँ सबै ढुङ्गा हालेर बनाएर छ होइन। अब हामीलाई चाहिँ साइन्स पढाउनु भएको शिव सर उहाँ हुनुहुन्छ। अब के भन्ने,
हाम्रो चाहिँ एकदम मिलन सर हाम्रो सर हुनुहुन्छ होइन। हाम्रो जे होस् भनौँ न अब स्कुलमा सर बाहिर साथी जस्तो होइन, एकदम हाम्रो कुरा बुझ्ने सर।
हामीलाई चाहिँ एकदम माया, हामीलाई चाहिँ माया आफ्नै छोराछोरी जस्तै सम्झेर हामीलाई पढाइकोमा धेरै धेरै धन्यवाद तपाईँलाई।
ल धन्यवाद।
यो चाहिँ हाम्रो स्कुल हो।
सर, आजको यस कार्यक्रम भूतपूर्व विद्यार्थी सङ्गठनहरूको लागि एउटा प्लेटफर्म यो विद्यालयमा खोल्ने अवसरमा यसरी विद्यार्थीहरूलाई यहाँ आमन्त्रण गरेकोमा कार्यक्रममा अब सङ्गठन खोल्ने औपचारिकतातर्फ हामी अगाडि बढ्दैछौँ। यो औपचारिक कार्यक्रमको सभाध्यक्षको पद अध्यक्षता ग्रहण गरिरहनुभएका यसै विद्यालयका शिक्षक श्री गोपाल प्रसाद गजुरेल सरलाई, त्यसै गरी यसै विद्यालयका सहायक राममाया अधिकारी र हरि सर, त्यसै गरी अन्य शिक्षक साथीहरू र यहाँ यसरी भूतपूर्व विद्यार्थीको रूपमा उपस्थित थोरै भए पनि उपस्थित भइदिनु भएकोमा हजुरहरू सबैलाई हाम्रो विद्यालयको तर्फबाट जुन आमन्त्रणालाई स्वीकार गरेर आफ्नो व्यस्तताको बावजुद पनि यहाँ उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसरी कुनै पनि विद्यालयमा भूतपूर्व विद्यार्थीहरू अहिले आएर, धेरै पहिले त थिएन, अहिले चाहिँ त्यस्तो प्रचलन बढ्दै गएको छ, जसले गर्दा भोलिका दिनहरूमा विद्यालयको जुन भावी स्थिति कसरी अगाडि बढाउन सकिन्छ, शैक्षिक गुणस्तर जुन खस्कदो क्रममा छ त्यो खस्कँदै गएको शैक्षिक सुधार कसरी गर्न सकिन्छ, हजुरहरू पढ्दै गर्दा विद्यालयमा के कस्ता अवस्थितिहरू थिए, त्यसमा
के लेख्ने के लेख्ने
नाम लेख्नु
कस्ता कस्ता सकारात्मक पक्षहरू जोडिन गए र नकारात्मक पक्षहरू के के बढ्दै गए र आफ्नो पाटोबाट हामीले के कस्ता कुराहरूमा भोलि विद्यालयलाई सहयोग गर्न सक्छौँ।
यहाँ मतलब।
भाइ बहिनी सब परिचय भयो। अब हामी हाम्रो मुख्य कार्यक्रमतर्फ जाँदैछौँ। आजको हाम्रो कार्यक्रमको विषयमा र यो समूह हामी यहाँ जम्मा हुनुको औचित्यको विषयमा र सङ्गठन गठन गर्ने सम्पूर्ण कामका लागि म सरलाई आफ्नो केही भनाइहरू राखेर कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाइदिनु हुनको लागि पनि म अनुरोध गर्छु।
हाम्रो हरि सर। नमस्ते सर, नमस्ते।
ताली
ल हाम्रो आदरणीय पिताश्री हुनुहुन्छ उहाँ। त्यस उहाँलाई चाहिँ अब के भनेको ढुक्कै।
ल भाइ बहिनी ध्यान दिनुहोस् है।
मेरो हुनेवाला छ।
यो कार्यक्रम नसकिन्छ र अब यसलाई एकदम ध्यान गर्नुपर्छ। म यहाँ उपस्थित हुनुभएका मेरा शिक्षक साथीहरू र मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू सबैलाई म मेरो व्यक्तिगत र संस्थाको श्री कालिका माध्यमिक विद्यालयको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु सबै कक्षालाई। सहयोग त्यो टिमलाई अनि हाम्रो विद्यालयलाई अहिले पनि हाम्रो बिच त्यो कुराहरू आइरहन्छ। त्यसकारण यो मानेमा पनि हामीले के गर्नुपर्ने स्थिति रह्यो त भन्दाखेरि त्यसै गरी जुनसुकै किसिमको धार्मिकमा गरियो, अब शैक्षिकमा भोलि विद्यार्थीका कुराहरू आउलान्, भोलि हामी चाहिँ अब 10+2 को मात्र हामी जाने लम्कने क्रममा छौँ। सपना नदेखौँ, तर सपना देख्न पनि नछोडौँ, पुग्ने सपना देखौँ। एउटा नमुनाको विद्यालयको हिसाबमा लानुपर्छ। त्यो कुराहरू हाम्रो टिम पनि त्यसमा सहमत छ, कसरी लाने भनेर चिन्तित छ। अब यो तिमीहरूको संस्थागत वा व्यक्तिगत तर्फबाट पनि या संस्थागत रूपमा संस्था सङ्गठनको रूप हो, अब संस्थागत भनेपछि सङ्गठन जन्मदैछ, या सङ्गठनको रूपमा या तिमीहरू व्यक्तिगत रूपमा, तर यो संस्थालाई हर किसिमको सहयोग गर्नुपर्छ। त्यो सहयोग गरिरहँदा अब जन्मिने सङ्गठनले हाम्रो राष्ट्रिय स्तरको सहयोग त सजिलै होला, अन्तर्राष्ट्रिय स्तरको सङ्गठनबाट अन्तर्राष्ट्रिय तौरबाट पनि हामीलाई सहयोगको खाँचो पर्छ, त्यो पनि जुटाउनु पर्छ। कसरी भन्दा हाम्रा विद्यार्थीहरू अहिले प्रकाश सरले भनिसक्नुभयो, कति विद्यार्थीहरू अहिले हाम्रा विदेशमा हुनुहुन्छ, बसिरहनु भएको छ, कति हाम्रा यहाँका शिक्षकहरू विदेशमा जानुभएको छ, कति हाम्रा अभिभावकहरू जो कालिका शरणलाई चाहिँ सकारात्मक दृष्टिकोणले हेर्ने हिजोदेखि आजसम्म चाहिँ तिनीहरू सबै चाहिँ धेरै जस्तो विदेशिनु भएको छ। आर्थिक हिसाबले, भौतिक हिसाबले। त्यति छैन भने पनि, त्यो छैन भने पनि उनीहरूको हैसियतले त्यो जुट्दैन, आउन सक्दैन भने पनि तर हामीले चाहिँ त्यहाँ समेटिनुपर्छ, त्यहाँ हाम्रो सङ्गठनको पहिचान हुनुपर्छ र त्यहाँ हाम्रो कुराकानी चाहिँ अगाडि बढ्नुपर्छ। हैसियत भए उहाँहरूले चाहिँ सक्नुहुन्छ, हैसियत नभए त अब के भन्ने होइन।
नमस्कार उपस्थित सम्पूर्णमा। सर्वप्रथम त आज यो भेला गराउनलाई हामीलाई यो वातावरण बनाइदिनु भएको श्री कालिका सरस्वती माध्यमिक विद्यालय परिवारलाई विशेष धन्यवाद, किनकि आज हामी यसमा कोही कहाँ कोही कहाँ हुन्थ्यो, यो अवस्था सिर्जना होइन थियो। सबभन्दा पहिला स्कुलले अवस्था सिर्जना गरौँ र यो स्कुलले चाहिँ अब म प्रति एउटा विश्वास गरेर र यो गोर्खाली म प्रति एउटा विश्वास गरेर जुन पद मलाई दिएको छ त्यो पद अनुसार यहाँहरूको सल्लाह सुझाव राय अनुसार मात्रै म अगाडि बढ्छु। अहिले जसरी तपाईँहरू आउनु त्यसै गरी तपाईँहरूले मलाई साथ दिनुपर्छ। यो मात्रै हो, हामी होइन भन्नु पाइँदैन। तपाईँहरू सबैजनाले मैले बोलाएको ठाउँमा, मैले यो समितिको उपस्थिति चाहेको ठाउँमा तपाईँहरू आउनुपर्छ एउटा। र दुई नम्बरमा चाहिँ अब हामीले खास भन्नै पर्छ, अब यो सबैजनाले मलाई कानाखुसी गरिरहनु भएको छ। अब एउटा अध्यक्ष भएको हिसाबले तपाईँले के गर्नु कसो गर्ने सोधिरहनु भएको छ। त्यो पनि सबभन्दा पहिला सुरु अब हामीले एउटा शैक्षिक भ्रमण अब बृहत वनभोज कार्यक्रम एउटा गर्न लागेको छौँ। यो वनभोज कार्यक्रम विशेष किनभने अब तपाईँको 2040 सालदेखिबाट आजसम्म यो स्कुलमा प्रधानाध्यापकको एउटा भूमिका निर्वाह गरेर हामीलाई यो स्थानसम्म पुर्याउन जे जति उहाँले प्रयत्न गर्नुभयो, हामीले पनि उहाँलाई मायाको चिन्ह स्वरूप, उहाँलाई हाम्रो सम्झना स्वरूप हामी एउटा वनभोज कार्यक्रममा उहाँलाई त्यहीँबाट सकेसम्म हामी त्यहाँबाट बिदाई पनि अब केही समय नभए अर्को एउटा कुनै समयमा फेरि उहाँलाई बिदाई र हाम्रो नयाँ यहाँ आउनु भएको जुन प्रधानाध्यापक उहाँलाई स्वागत गर्छौँ। हाम्रो पहिलो कुरो, पहिलो र दोस्रो पनि उहाँलाई भनिहाल्यो। अब तेस्रो कुरो चाहिँ के हो भन्दा अब नयाँ शैक्षिक सत्र सुरु हुँदैछ। नयाँ शैक्षिक सत्र सुरु हुँदै गर्दा चाहिँ अब हामीले सर्वप्रथम के गर्नु पर्छ भने हाम्रोबाट पढ्न आएका जति भाइ बहिनीहरू अहिले त्यहाँबाट बजार पढ्न जाने अवस्था छ, त्यो अवस्थालाई चाहिँ हामीले केही समय न्यूनीकरण गर्छौँ। म ठ्याप्पै रोक्छु भन्न सक्दैन, किनकि अब यहाँ धेरै विविध कुराहरू छन्। अब यहाँ सरले भनिसक्नु भएको छ, यो बाहिरी मान्छेहरूले धेरै चलखेल गर्ने कुराहरू भएर मान्छेहरू बढी बाहिर जाने कुरा छ। हामीले केही हदसम्म न्यूनीकरण गर्छ यो समितिले सबभन्दा पहिला सुरु। त्यसमा पनि हामी यो समितिका सबैजना साथीहरू यो घर दैलो कार्यक्रममा सबैजना अनिवार्य उपस्थिति भएर एउटा हामी भेग छुट्याउँछौँ, सबैजना भेगमा गएर चाहिँ हाम्रो स्कुलको बारेमा, हाम्रो स्कुलको हिजोको इतिहासको बारेमा र अहिलेको वर्तमान अवस्थामा हाम्रो स्कुल कसरी अगाडि बढेको छ त्यो कुराहरू चाहिँ तपाईँहरूले सबै घरमा सबैलाई थाहा हुने गरी तपाईँहरूले गरिदिनु भयो भने चाहिँ यहाँ नयाँ शैक्षिक सत्रमा चाहिँ हामी विद्यार्थी सङ्ख्या बढाउन सक्छौँ। तेस्रो कुरा भयो। अब चौथो कुरा भनेको अब यो स्कुलमा सबभन्दा विशेष गरी पानीको समस्या छ। अब यो हुन त यो व्यवस्थापन समिति पनि छ, त्योभन्दा माथिल्लो निकायहरू पनि छ, त्यहाँहरू पनि पहल गर्नुहुन्छ होला। तर हामी एउटा विद्यार्थी, अब हामीले हिजोदेखि देख्दै आएको सबभन्दा मेन समस्या पानीको समस्या कहिले पनि यहाँ तपाईँको चाहिँ त्यो पुरा हुन सकेको छैन। र अर्को तपाईँको टोइलेटको समस्या, म भर्खरै तपाईँको त्यहाँ टोइलेट जाँदाखेरि पनि त्यो टोइलेटमा भित्र बस्न सक्ने अवस्था छैन, त्यहाँ 2 मिनट पनि उभिएर भित्र बस्न सक्ने अवस्था छैन। त्यसलाई पनि अब हामीले पहिला हामी सानो कामबाट पनि ठुलो काम गर्ने हो, एकचोटि हामी ठुलो काम गर्छौँ होला नि। पहिला हामी यहाँ टोइलेट सफा गर्ने हो, अनि बल्ल पानीको गर्ने हो। यहाँ पहिला टोइलेट ठुलो आशा सोचेर यहाँबाट मैले खास लानु पनि केही छैन, दिनु पनि केही छैन। अब मलाई पनि यो जिम्मेवारी यहाँहरूले दिनुभयो, त्यसको लागि विशेष धन्यवाद। तपाईँहरूले मलाई सक्दो सहयोग गर्नुहोस्, म तपाईँहरूको साथ र सहयोगले अगाडि बढ्छु भन्दै
एउटा समिति छ, त्यो समितिको चाहिँ कार्यकाल।
फाइनल्ली आज चाहिँ हाम्रो होइन, आज चाहिँ कार्यक्रम सबै सकिएको छ। अब हामी चाहिँ मासुरा नखाइकन घर जाँदैछौँ।
नजाने हो के घर जाँदैछौ? नजाने हो, होटल पनि नजाने हो।
हामी चाहिँ चिया र बिस्कुट खाइसक्यौँ होइन, थोपडा आएन आयो।
यता
ल हामी चाहिँ अब मासुरा नखाइकन मासुरा ल हाम्रो अब मासुरा नखाइकन घर जाँदैछौँ होइन।
हामी माथि जिरो नखाइ घर नजाने, स्कुलमै बस्ने हामी।
आज चाहिँ अब भोलि पर्सि आएर खुवाउँला। अब यता।